अनि अर्कोचोटि पनि ऊ गर्दै आएको थियो क्या, इन्दर कोही अपनी शादी में भी दो गज जमिन मांगता है क्या, म चाँदी भए तिमी सुन हुनु। Hello guys, sorry, hey hello guys, welcome back. स्वागत छ तपाईँहरूलाई आजको हाम्रो नयाँ भिडियोमा। तपाईँहरू नै आरामै हुन्छ होला, म पनि आरामै छु, सन्चै छु होइन। आशा गर्छु तपाईँहरू नै आरामै हुन्न भने आरामै हुनु होला। हस्पिटल गएर भए पनि जेसुकै गएर भए पनि आरामै चाहिँ हुनु होला है त। ल तपाईँहरू आफ्नो अमूल्य टाइम होइन फोकटमा खेर फ्याँक्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला।
ओके।
सनम तेरी ए यो त शाहरुख खानवाला पोज भन्त। सनम तेरी कसम भन्दा पनि तपाईँहरूलाई सनम तेरी कसम हेर्नुभयो? तपाईँहरूले भन्दा पनि हिजो मचेटले सनम तेरी कसम हेरे जस्तै थियो यार। कस्तो क्यामेरा मधुरो आएको नि मेरो, धुलो लागेको थियो नि त पक्नु न पुस्यो क्या। तपाईँहरूले मैले भन्दा पनि सनम तेरी कसम त नि मचेटले हेरे जस्तै थियो क्या। हिजो बेलुका म लगभग 6:30 या 7 बजेको कुरा होइन, मोबाइल चलाएर ढल्किरहेको थिएँ भित्तामा, ढल्किन त खाटमा थिएँ, भित्तामा ढल्केको थिएँ, बसेको खाटमा थिएँ होइन। एउटा मचेट आएर कानमा ऊ गर्दै रुँदै थियो क्या। अब एकचोटि रुँदै आयो, बिचरालाई सनम तेरी कसम पनि हेरेको थियो होला। अब घरमा रुँदै गयो भने त मारिहाल्छ नि त, त्यही भएर मसँग आएको थियो होला। मैले वास्ता गरिनँ। अर्को खेप पनि ऊ गर्दै आयो क्या, फेरि पनि मैले वास्ता गरिनँ, आफ्नो धुनमा थिएँ नि त, म मोबाइल चलाइरहेको थिएँ। अनि अर्कोचोटि पनि ऊ गर्दै आएको थियो क्या, अनि मैले नरुने मुला भनेर यसरी हानेको थिएँ, भित्रतिर लाग्यो, प्याट्टै लाग्यो, रुनै छोड्यो यार, हल्लिन पनि छोड्यो, ती टाँस्यो।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
यसमा मेरो के गल्ती त होइन। अनि भ्यालेन्टाइन विक पनि सकियो त होइन। फाइनली म चाहिँ खुसी छु, किनकि अब चटक हेर्नु पर्दैन नि त। भ्यालेन्टाइन डे पछि कतिले त you deserve डिजर्भ होइन, भ्यालेन्टाइन डे पछि कतिले त you deserve better भन्दै पनि छोड्यो होला होइन, ब्रेकअप पनि भयो होला।
के बोले?
अब 13-14 वर्षको भाइ बहिनीहरूले पनि भ्यालेन्टाइन डे मनायो होला। हामी 18 माथिकोले चाहिँ अब चिल्ड्रन डे मनाउनुपर्छ हुन्छ नि त। अब हाम्रो लभ पर्दैन, 13-14 वर्षको भाइ बहिनीहरूको लभ पर्छ त त्यसमा तिनीहरूको पनि के दोष होइन। सो त्यस्तै हो, अब 18 वर्षदेखि माथि लभ नपर्नेहरू अब आउने चिल्ड्रेन डे मनाउनुपर्छ है त। ल अर्को कुरा, त्यो सनम तेरी कसममा चाहिँ मलाई एउटा सिनमा चाहिँ लास्टै हाँस उठ्यो क्या। त्यो अन्तिममा हिरोको बाबा आउँछ नि, हिरोनी मरिसकेको हुन्छ, अनि हिरो रुँदै रुँदै बाहिर आउँदै गरेको हुन्छ, अनि हिरोको बाबा आउँछ रुँदै रुँदै, रोएको त हुँदैन, आउँछ अनि भन्छ, इन्दर कोही अपनी शादी में भी दो गज जमिन मांगता है क्या। यस्तो हाँसेर अनि के भन्छ, पहले तो मैं तुम्हें बचा नहीं पाया था, पर इस बार मैं अपनी बहू को बचा लूंगा। मरिसकेको हुन्छ क्या हिरोनी। म चाहिँ पुरा इमोसनल भएर हेरेर आएको हुँदो रहेछ होइन, आँखाबाट आँसु पनि चुहिन आँटेको हुँदो रहेछ अगाडिको सिनहरू देखेर। त्यो सिन देख्ने बित्तिकै एकैचोटि हाँस उठ्छ क्या, आँसु पनि रिभर्स जान्छ भित्र,
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
हराउँछ आँसु नै। त्यस्तो हो। तपाईँहरूलाई कुन पार्ट राम्रो लाग्यो कमेन्टमा भन्नु होला, कुन पार्टमा हाँस उठ्यो, कुन पार्टमा आँसु रुनु भयो, रुनु पनि होला कति त होइन, इमोसनल खालकै थियो, तर म चाहिँ रोइनँ है, आँसु झर्न आँटेको थियो त्यो सिन देखेर भित्र गयो, त्यस्तै हो। अनि यो कुरा चाहिँ त मैले बाटोमा देखेको केटीको लागि है त। ल कसैलाई नभन्नु, सुन मैले बाटोमा देखेको केटी, नाम थाहा छैन नि त, नामले बोला भने होइन। ल फेरि सुन, मैले बाटोमा देखेको केटी, यदि तिमीलाई मेरो माया थिएन भने मैले तिमीलाई आँखा फुटुन्जेल हेर्दाखेरि तिमीले मलाई किन एकचोटि पनि हेरेनौ? उल्टो भयो कि क्या हो? उल्टै त भएछ त। यो कुरा चाहिँ त मैले बाटोमा आँखा फुटुन्जेल हेर्दा पनि मलाई भाउ नदिने केटीको लागि है त। ल सुन माया, म काँडा भए तिमी जुन हुनु, तेरो बाउ जुन कसरी हुनु? कट काट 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 सुरुबाट। सुन माया, म काँडा भए तिमी फुल हुनु, म तारा भए तिमी जुन हुनु, म चाँदी भए तिमी सुन हुनु होइन, म मकै भए तिमी घुन हुनु।
क्या?
सो मैले अहिले जति पनि कुराहरू भनेँ नि होइन, सबै जिस्केर भनेको है, त्यसलाई तपाईँहरू अन्यथा नलिनु होला। मैले भनेको कुराहरू त सबै झुटो हो, मैले कुनै केटीलाई पनि हेरेको छुइनँ बाटोमा। मैले सुरुमा पनि भनेको थिएँ, तपाईँहरूको अमूल्य टाइम बर्बाद गर्न चाहनुहुन्छ भने भिडियो हेर्नु होला। अनुहार कालो आयो फेरि, कति कालो आउँछ यार। मैले चाहिँ जिस्केर भनेको, मैले कसैलाई हेरेको पनि छैन। सो मलाई आज भ्लग बनाउनु अल्छी लाग्यो क्या, अनि मैले यत्तिकै भिडियो बनाइदिएँ, जे मन लाग्यो त्यही भिडियो बनाइदिएँ। तपाईँहरूलाई राम्रो लाग्यो भने ठिकै छ, नराम्रो लाग्यो भने कमेन्टमा भन्नु होला, ओइ मलाई भिडियो नराम्रो लाग्यो भनेर होइन। सो यदि राम्रो लाग्यो भने चाहिँ भिडियोलाई लाइक हानिदिनु होइन, अनि कमेन्ट पनि गरिदिनु, अनि सबभन्दा इम्पोर्टेन्ट कुरा च्यानललाई सब्सक्राइब हाल्नु चाहिँ नबिर्सिनु होला। नराम्रो लाग्यो भने पनि हानिदिनु होला, केही फरक पर्दैन होइन। सो आजको लागि यति नै, अब अर्को भ्लगमा भेट्नुपर्छ, भ्लग त भन्दिनँ, भ्लगमै भेट्नुपर्छ। सो टाटा बाई बाई है त ल।